चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 स्थित एउटा छुट्टै संस्कार र संस्कृति बोकेको गाउँ हो टेकानपुर। राजधानी नजिकै भएर पनि एउटा लुकेको गाउँ भन्दा फरक नपर्ने तर समृद्ध संस्कृति र छुट्टै पहिचान बोकेको आफ्नै संस्कृति, आफ्नै विशेषता र आफ्नै मौलिक परिवेशमा बसिरहेको गाउँ हो टेकानपुर।
नमस्कार, म मोहनबहादुर बलामी, टेकानपुर सांस्कृतिक संरक्षण समितिको अध्यक्ष, चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 4 टेकानपुर। अब यो जात्राको विषयमा भन्नुपर्दाखेरि हाम्रो परापूर्वकालदेखि चलिआएको, हाम्रो पुस्ताहरूले चलाउँदै आएको यो नाच लगभग चाहिँ नि अब झन्डै झन्डै चाहिँ नि अब 400 वर्ष जति अगाडिदेखि चाहिँ नि सुरुवात भएको एउटा सानो प्रमाण यसपालि मैले भेटाएको छु है। यो भास्कर राज मल्लको पालामा जुन सुरु गरिएको हो त्यो चाहिँ सानो इतिहास यसपालि चाहिँ मैले भेटा भएर यसलाई अझै पनि निरन्तरता दिउँ भन्ने हिसाबले हामीले ढिलो ज्यानले लागिरहेका छौँ। यो नाच चाहिँ विभिन्न किसिमका चाहिँ नि कथामा आधारित छन् र जुन मल्लकालीन अवस्थामा यो देशको परिस्थिति अनुसार चाहिँ नि मल्ल राजाले जुन चाहिँ नि एउटा धार्मिक सांस्कृतिक चाहिँ नि विकास गर्ने क्रममा यो बलामी जाति पनि त्यसभित्र परेको हुँदा त्यति बेलादेखि नै सुरुवात गरिएको चाहिँ नि भएकोले अहिलेसम्म पनि हामीले चाहिँ यो झन्डै झन्डै चाहिँ नि यस नाचको लागि 24 जना कलाकार चाहिन्छ। 24 जना कलाकारमा चाहिँ नि विभिन्न आफ्नो किसिमको रोल हुन्छ, भाषा हुन्छ र राजा रानीदेखि लिएर भारतबाट, हाम्रो मित्र राष्ट्र भारतबाट चाहिँ नि पशुपतिनाथको मन्दिर दर्शन गर्नको लागि पनि यस काठमाडौँ स्थित चाहिँ नि आउने क्रममा हाम्रो यसै चाहिँ नि डबलीमा चाहिँ नि बास बसेर जानेर फर्किने यो समेत छ। र यसमा चाहिँ नि एउटा अब सेक्युरिटीको हिसाबले चाहिँ नि 4 जना सिपाहीहरू पनि छन्। अनि त्यसै कालमा चाहिँ नि यो मनोकामना, हाम्रो मनोकामना सवारी हुँदाखेरि जटसाप कटसापहरू घोडा लिएर चाहिँ नि काठमाडौँबाट निस्किँदाखेरि बेनीघाट पुग्दाखेरि अब त्यो खोला तर्नुपर्ने, त्यसमा चाहिँ नि माझीहरूले चाहिँ नाउ डुङ्गा तारेर चाहिँ उहाँ मनोकामना सवारी चलाउने र फर्किने पनि यसैमा जोडिएको छ। र अर्को कुरो पोडे नाच, जुन चाहिँ हाम्रो परम्परागतदेखि लिएर चाहिँ नि यो चाहिँ हाम्रो संस्कृतिमा के छ भन्दाखेरि धान बटुल्न आउने, माछा मारेर ल्याएर खुवाउने यी इत्यादि कथाहरू छन्। र अर्को त्यसै नाचसँग सम्बन्धित चाहिँ नि हाम्रो यो बलामी, यो टेकानपुरका बलामीहरूको चाहिँ एउटा परम्परादेखि चलेको चिजलाई चाहिँ हामीले समग्र रूपमा चाहिँ नि अहिलेसम्म जिलो ध्यानले कहीँ कतैबाट स्रोत छैन, अहिलेसम्म हाम्रो आफ्नै स्रोतले चाहिँ नि चलाइआएको यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 टेकानपुरमा चाहिँ नि बलामीहरूले एउटा जीवित संस्कृति चाहिँ हामीले चाहिँ नि प्रवर्तन गर्दैछौँ। आगामी दिनहरूलाई चाहिँ अझ कहीँ कतैबाट यसरी सहयोगहरू पाइयो भनेदेखि अझ यसलाई चाहिँ नि अझ राम्रोसित चाहिँ हामीले प्रदर्शन गर्छौँ।
समग्र चन्द्रागिरी नगरको ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरी भन्ने नारालाई जीवन्त बनाउने गरी विशेषतः बलामी समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा प्रत्यक्ष गीत र सङ्गीतको तालमा धार्मिक, ऐतिहासिक एवं लोकजीवन झल्काउने डबली नाच प्रस्तुत गर्ने गरिन्छ।
हामीलाई वेशभूषाको अभाव छ है। अब अहिलेको युगमा चाहिँ नि अब जति पनि युवा युवतीहरू छन् विदेश जाने क्रमले गर्दाखेरि यसमा पनि हामीलाई अलि असर पनि परिरहेको छ। त्यसकारण चाहिँ नि यसलाई हामीले अब आफ्नै देशमा रोजगारी सिर्जना गर्ने, यसैलाई चाहिँ एउटा व्यावसायिकरण पनि गर्ने हो कि भनेर हामीले सोचिरहेका छौँ। यो पक्कै पनि यो हाम्रो यो नाच कहीँ कतै चाहिँ हामीले देखाउँदाखेरि त्यसबाट आय आर्जन गर्नसम्मको पेसागत रूपमा चाहिँ जान सक्ने चाहिँ अवस्थासम्म बनाउने भन्ने हाम्रो सोच पनि छ। र कुनै निकायले चाहिँ नि केही सहयोग गरेको खण्डमा चाहिँ नि सबै दाजुभाइ दिदीबहिनीहरू यहाँका बलामी समाजहरू चाहिँ लागेर हामी चाहिँ गर्छौँ भन्ने चाहिँ नि प्रण पनि गरेका छन्। झन्डै झन्डै चाहिँ नि अब अहिले 40 घरधुरी र 276 जना जति हामी चाहिँ पपुलेसन छौँ यहाँ बलामीहरू है। अनि हाम्रो आफ्नै भाषा छ, आफ्नै सभ्यता छ, आफ्नै संस्कृति छ, त्यसलाई अहिलेसम्म हामीले छोडेका छैनौँ।
हामीले चलाउँदै आएका छौँ, निरन्तर चलाइरहेका छौँ। चलाउन चाहिँ असाध्यै गाह्रो कठिन पनि भइरहेको छ, तैपनि हामीले चाहिँ नि यसो सरसल्लाह गरेर चलाइरहेका छौँ। र यो महालक्ष्मीको जात्रा यो कार्तिक पूर्णिमाको अवसरमा हुने गर्छ भनेदेखि अब मङ्सिर पूर्णिमाको अवसरमा पनि यो हुन्छ। कार्तिक पूर्णिमा चाहिँ नि महालक्ष्मीको हुन्छ भनेदेखि मङ्सिर पूर्णिमा चाहिँ नि धान्याचल पूर्णिमा चाहिँ नि हाम्रो चाहिँ भैरव नाचको चाहिँ जात्रा हुन्छ र सेम यही नै नाच हामीले फेरि त्यो पूर्णिमाको दिन पनि देखाउनुपर्छ। र बिहान मात्रै हाम्रो चाहिँ नि महालक्ष्मीको चाहिँ नि हिजो रात बसेर बिहान मात्रै रथ ल्याएर रथमा सिन्दुर जात्रा गरेर आज भित्र्याएका छौँ। र अब अहिले बेलुका अहिले सुरु हुन्छ, एकैछिनमा सुरु हुन्छ हाम्रो नाच। लगभग 12:30 1 बजीसम्म चाहिँ हाम्रो नाच सुरु हुन्छ।
मल्लकालीन समयदेखि काठमाडौँ आवाजावत गर्न प्रयोग हुने चितलाङको बाटो प्रयोग गरेर पशुपति दर्शन गर्न आउने जोगीका कथा, ग्रामीण जीवन झल्काउने बुढाबुढीको कथा, राणाकालीन श्रीतिनहरूको सवारीका कथा, प्रेम र वियोगमा परेका जोडीका कथा, खेतीपाती, वन, खोरिया, घाँस दाउरा लगायत प्रकृति र मान्छेको दैनिक जीवनसँग सम्बन्धित कथाहरू समेटेर बलामीहरूले कार्तिक पूर्णिमामा मनाइने महालक्ष्मी जात्रा र मङ्सिर पूर्णिमामा मनाइने भैरव जात्रामा डबली नाच प्रस्तुत गर्दै आइरहेका छन्। राजधानीसँगै भएर पनि प्रचार प्रसारको कमीका कारण हो वा युवा जनशक्तिको अभावमा हो, यो ऐतिहासिक संस्कृति ओझेलमा पर्दै गइरहेको देख्न सकिन्छ। यद्यपि सिंगै एउटा बलामी गाउँले चन्द्रागिरी नगरको धार्मिक, सांस्कृतिक र ऐतिहासिक दस्तावेजलाई जोगाइराखेको छ भन्दा फरक नपर्ने यस ऐतिहासिक गाउँ र यस गाउँले अँगालिरहेको संस्कृतिलाई तपाई हामी सबै मिलेर संरक्षण गर्नुपर्ने आवश्यक भइसकेको देखिन्छ।